श्रमदान, जय श्रमदान, हो जय श्रमदान। ल हेर्नु होला दर्शक महानुभावहरू, यहाँनिर श्रमदाताहरूको जोस हेर्नु होला।
बर्को डङ्गुर हेर्नु,
यी हेर्नु होला, यी
आयो श्रमदाताहरू।
दिउँ है, दिउँ है, जोस है।
ल साथीहरू, ल
हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यो श्रमदाताहरूको जोस र जागर यतिखेर चाहिँ तरराको मेन हाइवेमा, यो धरान हाइवेमा हामी छौँ। यतिखेर चाहिँ इटहरीका सम्पूर्ण श्रमदाताहरू एकजुट भएर चाहिँ यहाँनिर श्रमदान गरिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हेर्नु होला, यी देश विकास गर्नको लागि कसरी हातेमालो गरेर यहाँनिर इटहरी सम्पूर्ण नेपालका सम्पूर्ण जति पनि युवाहरू जनताहरू एकजुट भएर चाहिँ देश विकास गर्नको लागि अगाडि बढिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू।
स्टन्टबाजी होइन है साथीहरू, स्टन्टबाजी गर्नु मन लाग्यो भने तपाईँहरू
ल जय। ल हेर्नु होला, जोस आउनु मात्र पर्छ युवाहरू, जोस। ल हेर्नु होला, यी जोस, श्रमदाताहरूको जोस हेर्नु होला। एक शब्दमा र श्रमदाताको नाम मात्र लिएको हेर्नु होला, यी सकियो काम खलास। हेर्नु होला एकैछिनमा यी भनेपछि श्रमदाताहरूसँग कति शक्ति रहेछ त। हेर्नु होला, आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो सुन्दर देश नेपालको लागि हेर्नु होला उहाँहरू यसरी खटिरहनु भएको छ। हेर्नु होला, हावा पानी धुवाँ धुलो घाम पानी केही नभनिकन यसरी उहाँहरू खटिरहनु भएको छ आफ्नो देशको लागि, आफ्नो माटोको लागि। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यो इटहरीको मेन हाइवे तर्रादेखि इटहरीतर्फ यहाँ चाहिँ श्रमदाताहरूले प्रत्येक शनिबारको 2 बजे चाहिँ यहाँ श्रमदान गर्दै अगाडि बढिरहनु भएको छ। हेर्नु होला, जोस सकियो, खलास भइसक्यो एकैछिनमा। हेर्नु होला, ल हेर्नु होला दर्शक महानुभावहरू, श्रमदाताहरूको जोस र जागर, उहाँहरूले गर्नुभएको कामलाई हामीले पक्कै पनि सम्मान गर्नुपर्छ भन्ने लाग्छ। र तपाईँहरूको सोच विचार धारणा के छ र जतिले पनि यो स्टन्टबाजी हो भनिरहनु भएको छ उहाँहरूको लागि दह्रो स्टन्ट गरिरहनु भएको छ। हेर्नु होला, जति पनि यो श्रमदान गरेर चाहिँ स्टन्टबाजी गरेको भन्ने हुनुहुन्छ, तपाईँहरू विरोधी साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि यो स्टन्टबाजी गर्नको लागि प्रत्येक शनिबारको 2 बजे यो तर्रादेखि इटहरी जाने मेन हाइवेमा चाहिँ तपाईँहरू पनि स्टन्टबाजी गर्नुहोला, गर्नु आउनुहोला पनि म तपाईँहरूलाई भन्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नुहोला, यो आफ्नो देशको लागि, आफ्नो गाउँको, आफ्नो समाजको लागि यसरी सरसफाइ गर्न, आफ्नो देशलाई सुन्दर र शान्त नेपाल बनाउनु लागि यो स्टन्टबाजी गर्नुको लागि तपाईँहरू पनि पक्कै आउनुहोला। यो खालि स्टन्टबाजी भनेर तपाईँहरू विरोध नगर्नुहोला। म तपाईँहरूलाई यो पनि यहीँबाट भन्न चाहन्छु। हेर्नु होला दर्शक महानुभावहरू, स्टन्टबाजी गरेको 2 मिनटमा हेर्नु त सकियो त काम त। तपाईँहरू पनि स्टन्टबाजी गर्नु आउनुहोला। हाम्रो इटहरीका प्रमुख हेमकर्ण पौडेल सर कहाँ हुनुहुन्छ, कुन कुनामा बसिरहनु भएको छ, यो भिडियोहरू तपाईँमा आइपुग्छ आइपुग्दैन, यति आइपुग्यो भने पक्कै पनि तपाईँ पनि प्रत्येक शनिबारको 2 बजे यो हाइवेमा आउनुहोला श्रमदान गर्न। स्टन्ट सम्झे पनि हुन्छ, स्टन्टबाजी गर्नको लागि पनि तपाईँहरू आउनुहोला भन्न पनि म चाहन्छु। हेर्नुहोला, र जति पनि यो इटहरीका हाम्रो वडाहरू हुनुहुन्छ, वडा अध्यक्ष सरहरू पनि कता कता जानुभएको छ, यहाँ कहिले पनि हामी तपाईँहरूलाई यहाँनिर उपस्थित भएको देखेको छैनौँ र यहाँ श्रमदाताहरूले पनि उहाँहरू कहिले पनि आउनु भएको छैन भन्नुभएको छ। के इटहरीका चाहिँ सबै जनप्रतिनिधिहरू चाहिँ के कहाँ जानुहुन्छ शनिबार चाहिँ? तपाईँहरू यहाँनिर काम गर्नु आउनुहोला आफ्नो लागि। यतिखेर तपाईँहरू प्रत्येक इटहरीमा जति पनि वडा छ सम्पूर्ण वडा अध्यक्षहरू प्रमुख चाहिँ यहाँ आएर चाहिँ यसरी जनताहरूसँग श्रमदाताहरूसँग एकजुट भएर काम गर्ने बेलामा तपाईँहरू कहाँ हुनुहुन्छ त्यो हामीलाई थाहा छैन, हेर्नुहोला। तर तपाईँहरू पक्कै पनि सहभागी हुनुपर्ने हो भन्न पनि तपाईँहरूलाई म चाहन्छु। र आजको श्रमदान लगभग आजको श्रमदान सकिएको छ र हाम्रो बहिनी पनि धुलै धुलै धुवाँ भएर उहाँनिर अघि बढिरहनु भएको छ। हेर्नु होला, लु श्रमदाताहरूको जोस र जागर अन्तिममा कस्तो जोस हुन्छ भन्ने कुरा यहाँ अन्तिममा जोस हुन्छ दर्शक महानुभावहरू, हेर्नुहोला। ल हेर्नुहोला, आजको श्रमदान सकिसकेको छ र यो औजारहरू यी हेर्नुहोला, एक मुष्ट यहाँनिर आइसकेको छ। हेर्नुहोला, ल हेर्नुहोला, हाम्रो यो इटहरीवासीका यो श्रमदाताहरूले गर्नुहुने औजारहरू यहाँ छ। हेर्नुहोला, यी यता अर्को खरेटो कुचोहरू यता छ, पन्जाहरू यतातिर राखिरहनु भएको छ, यी ठेलागाडा यता छ र औजारहरू यसरी छ। हेर्नुहोला, यी दर्शक महानुभावहरू हेर्नुहोला, यसरी आजको श्रमदान सकियो, अन्त्यमा थोरै कार्यक्रम हुन्छ होला भन्ने कुरा चाहिँ हेर्नुहोला। लु हाम्रो के के साहबले के भन्दै हुनुहुन्छ यहाँ हेर्नुहोला,
आज यो अब हाम्रो धनकुमार साहबले
के भन्नुहुन्छ धनकुमार साहबले?
अन्तिममा भन्नुहुन्छ, जे भन्नुहुन्छ सही भन्नुहुन्छ। हेर्नुहोला, यो चाहिँ नबजाइदिएको भए विशेष राम्रो हुन्थ्यो। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँ आजको तर्राको यो श्रमदान श्रमबार, विशेष शनिबारलाई श्रमबार भनेर भनिन्छ।
ल विशेष गरी आज आफ्नो अमूल्य समय दिनुभयो
यहाँ आजको बकबक सभ्य र भव्य भइसकेको छ, हेर्नु होला। र यतापट्टि फर्केर बोलिदिनु होला सर। ल।
सम्पूर्ण उपस्थित श्रमदाता ज्यूहरू, अगुवा श्रमदाता ज्यूहरू, हार्दिक नमन नमस्कार, जय श्रमदान, जय माटो।
गायत्री बहिनी,
यो हाम्रो एउटा क्रान्ति हो। क्रान्ति भन्नाले राम्रो क्रान्ति हो, विचारको क्रान्ति हो, श्रमको क्रान्ति हो, देश बनाउने क्रान्ति हो। देश बनाउने क्रान्तिको क्रममा जो आज तपाईहरूले आफ्नो 2 घन्टा 2.5 घन्टा अमूल्य समय दिनुभयो, त्यसको लागि श्रमदान सम्पूर्ण पार्टी साथै श्रम सांस्कृतिक पार्टी तपाईँहरूबाट आभार प्रकट गर्दछ र हार्दिक कृतज्ञता व्यक्त गर्दछ। यसरी नै हामी एक दुस्रामा मिलेर हातेमालो गरेर अगाडि बढाउँ, देश बनाउँ। आउँदो हप्ताको लागि पनि तपाईँहरूलाई यहीँ तलतिर यो जहाँनिर क्रस छ, के भन्छ बर्गाछी क्रस, त्यहाँनिर हामी भेटौँ। खास गरी यो आउँदो 25 गते, पुस 25 गते बिहिबार 11 बजे इटहरीमा हर्क साम्पाङज्यू हाम्रो अध्यक्षज्यूको र्याली छ, नगरसभा छ, तपाईँको नगर कमिटी गठन प्रक्रिया त्यहाँनिर छ। त्यसको लागि नै अहिले हजुरहरूलाई जानकारी गराउँछु। यो जानकारी तपाईँहरूले आफ्नो छर छिमेक गाउँमा सबैलाई भनिदिनु होला। त्यहाँनिर हामीले उहाँको विचार सुन्नु पर्नेछ। उहाँले के भन्नुहुन्छ, उहाँले देश बनाउने कुरा गर्नुहुन्छ कि उहाँले देशलाई कतातिर लाने कुरा गर्नुहुन्छ, उहाँको विचार के छ त्यसलाई सुन्नको निमित्त सम्पूर्ण इटहरी उपमहानगरपालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अहिले नै म हार्दिक निमन्त्रणा ज्ञापन गर्दछु। आउँदो दिनमा हामी जिङ्गल पनि घुमाउनेछौँ र हजुरहरूको घर दैलो दैलोमा, हजुरहरूको छरछिमेक गाउँमा पर्ची पनि आइपुग्नेछ, त्यसको लागि हामी तयार छौँ। र आउँदो दिनहरूमा नि हामीले यसरी नै बढाउँ। यो इटहरी तरालादेखि इटहरी चोकसम्म चाहिँ यसरी नै एकदम राम्रो सफा यो हाइवे बनाऊ भन्ने हाम्रो अभियान हो। यो सकेपछि फेरि हाम्रो निरन्तरताभित्र पस्नेछौँ। जहाँ जहाँ जग्गा सङ्घ संस्थाहरूमा यस्तै समस्याहरू छ भने हजुरहरूले ल्याउनुहोस्, त्यहाँ पनि हामी पुग्नेछौँ। र आजको लागि तपाईँहरूले जो आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि फेरि पनि बहुत बहुत धन्यवाद भन्दै म आफ्नो शब्द विराम दिन चाहेँ। आज जसले भेष सौजन्य दिनुभयो गजेन्द्र राईज्यू युकेबाट हुनुहुन्छ, पानी गर्नुभएको छ मोहन राईज्यूले, शैलेन्द्र अधिकारीज्यूले पानी गर्नुभएको छ, मोहन राई धर्मकरज्यूले 1000 सौजन्य गर्नुभएको छ। त्यसको लागि पनि म
उहाँले होइन भेटेको पैसा यो मसिनो नानीलाई बाँडिदिनु भयो।
ए भेटेको पैसा बाँडिदिनु भएको कसको, मेरै पैसा झरै क्या भने भनौँ न। ल धन्यवाद उहाँलाई। हो यो भनेको के हो भनेदेखि एउटा इमान्दारिता हो। ल बहुत बहुत धन्यवाद तपाईँहरूलाई। फेरि पनि मिडियाकर्मी साथीहरू आउनुभएको छ, हाम्रो क्रियाकलापलाई चाहिँ देश विदेशमा उहाँहरूले पुर्याउँदै गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। जय माटो, जय श्रमदान। अब फेरि यो सभा विसर्जन गायत्री बहिनी हुनुहुन्छ भयो। ल अब आज हाम्रो सम्पूर्ण कार्यक्रम यहाँ विसर्जन भएको घोषणा गर्दछु। आउँदो दिनमा फेरि यसरी नै तपाईँहरूले छर छिमेकीलाई तानेर ल्याउनुहोस्। आउँदो दिनमा पनि भेस्टहरू वितरण भइ नै भइरहेछ, सौजन्यहरू आइ नै रहेको छ हामीसँग। बहुत बहुत धन्यवाद, नमस्कार, जय माटो।